हेलो एभ्रिबडी, नमस्ते। यो अङ्ग्रेजी भाषा सिक्ने the best preparation नाम गरेको च्यानलमा हजुरलाई स्वागत छ। यो च्यानल सब्सक्राइब गरेर धेरैभन्दा धेरै अङ्ग्रेजी भाषाका भिडियोहरू हेर्नको लागि युट्युबमा गएर the best preparation search गर्नुहोस्। यो खुलिसकेपछि सब्सक्राइब बटन र नोटिफिकेसन बेलमा क्लिक गर्नुहोला। धन्यवाद। Now let's see today's lesson. Today I've come with some word powers. हामीसँग शब्द भयो भने बोल्न सक्छौँ र यो the best प्रिपरेसनको ह्यास छ। The best प्रिपरेसनको यसमा पनि सबै भिडियोहरू हेर्न सकिन्छ, यसैलाई सर्च गरे पनि हुन्छ है। वर्ड पावर, शब्दको शक्ति। शब्द नभई त केही पनि हुँदैन, शब्द त जानेको हुनु पर्यो। It's moral भन्छन्। के होला यो मोरल भनेको? मोरालिटी नै छैन कि तपाईँको पनि भन्छन् कोही कोही रिसाएर। फेरि मोरल भनेको के रहेछ भने connected with good rules of human behaviours, मान्छेका व्यवहारको राम्रो नियमहरूलाई नै मोरल भनिँदो रहेछ। सानालाई माया गर्ने होला, ठुलालाई आदर सत्कार गर्ने होला, लभिङ जुनियर्स एन्ड रेस्पेक्टिङ सिनियर्सको कुरा होला, त्यस्तै पब्लिक प्रपर्टिजहरूलाई माया गर्ने होला, आफ्नो कर्तव्य के हो, आफ्नो अधिकारको प्रयोग गर्दा अर्कालाई असर परिरहेको छ कि छैन भनेर हेर्ने होला। यी सबै कुराहरूलाई नै मोरल थिङ्स भनिँदो रहेछ। मोरालिटी भनेको पनि त्यही हो। तपाईँले म्युजिक सुन्ने अधिकार तपाईँलाई छ, तर ठुलो साउन्ड बक्स बजाएर चाहिँ डाङडाङ र डुङडुङ गर्नुभयो, त्यसले अरूलाई असर पो पर्दैछ कि, न त छिमेकीलाई डिस्टर्ब भयो कि, कोही परीक्षा दिनलाई प्रिपेयर गरिराखेको स्टुडेन्टहरू छ कि, त्यसलाई टेन्सन भइराखेको हो कि, अथवा कोही बिरामी दिक्क मानिरहेको पो छ कि मैले बजाएको म्युजिक सुनेर, आदि इत्यादि कुराहरूमा राम्रा पक्षहरूको नियमलाई नै मोरल भनिँदो रहेछ। पोलिसी भनेको चाहिँ के हो त? खै कम्पनीको पोलिसी होला भन्छन्, तपाईँको खास पोलिसी चाहिँ के हो यसमा पनि भनेर सोध्छन्। पोलिसी भनेको त के रहेछ त? पोलिसी भनेको रुल, नियम कानुनलाई नै पोलिसी भनेर भनिँदो रहेछ। त्यस्तै हेजिटेसन, don't hesitate पनि भन्छ। हेजिटेट भनेको हिचकिचाउनु, लजाउनुलाई हेजिटेट गर्नु, अन्कन गर्नु, हिचकिचाउनु, लजाउनु, हेजिटेट गर्नु हो। Don't hesitate to contact me if you need any help. कुनै सहयोग चाहियो भने तपाईँले अप्ठ्यारो नमानिकन मलाई कन्ट्याक्ट गर्नुहोस् है। Don't hesitate, अप्ठ्यारो मान्नु पर्दैन, लजाउनु पर्दैन, अन्कनाउनु पर्दैन। Don't hesitate to contact me if you need more information. तपाईँको एक्सपिरियन्स लेटरमा पनि कम्पनीले लेखिदिएको हुन्छ, if you need more information about Mister or Mrs dot dot, please don't hesitate to contact me लेखेको हुन्छ। हेजिटेसन भनेको चाहिँ फेरि हिचकिचावट, साइनेस, लजाउनेपन। डिफिकल्ट भनेको tough, complicated, it's very tough, यो एकदम डिफिकल्ट छ, it's very complicated. The question was very tough भन्यो भने the question was very difficult, question धेरै गाह्रो थियो, कम्प्लिकेटेड। ओके, चारवटा वर्ड सिकियो है यो।
नेक्स्ट, स्पेसियलिस्ट भनेको चाहिँ एन एक्सपर्ट अन समथिङ, कुनै पनि कुरामा एक्सपर्ट भएको मान्छे, दक्ष मान्छेलाई मात्रै स्पेसियलिस्ट भन्न मिल्दो रहेछ। एक्सपर्ट भनेको त पुरा जान्ने, दक्ष। स्पेसियलिस्ट भनेको को रहेछ? एन एक्सपर्ट अन समथिङ, कुनै पनि कुरामा एक्सपर्ट हुन सक्छ। कोही चाहिँ अब प्लान्ट्सहरूमा एक्सपर्ट हुन्छ, कोही एनिमल्समा एक्सपर्ट हुन्छ, कोही इङ्ग्लिसमा एक्सपर्ट हुन्छ, कोही म्याथमा एक्सपर्ट हुन्छ। Expert, specialist. अब चाइल्ड स्पेसियलिस्ट भन्यो भने बच्चासँग चाहिँ बच्चा सम्बन्धी एक्सपर्ट। हार्ट स्पेसियलिस्ट भन्यो भने मुटुको एक्सपर्ट, यस्तो एक्सपर्ट। सी अफ भनेको say good bye. I am going to see off my friend, म मेरो साथीलाई बिदा गर्न जाँदैछु। सी अफ, सी अफ भनेको से गुड बाई। अब युनिक भनेको चाहिँ डिफरेन्ट, युनिक भनेको डिफरेन्ट फ्रम अदर्स, अरूभन्दा फरक हुनु नै युनिक हुनु हो है। राम त युनिक छ भनेर त्यत्तिकै भन्न पाइएन, अरूभन्दा फरक छ भने चाहिँ युनिक छ, ठिकै छ। युनिक भनेको डिफरेन्ट फ्रम अदर्स। अप्रोक्सिमेटली भनेको चाहिँ अबाउट अथवा नियरली, कति घन्टा लाग्छ होला भन्दा अप्रोक्सिमेटली 2 आवर्स भन्यो भने about 2 hours, nearly 2 hours, झन्डै 2 घन्टा। अप्रोक्सिमेटली भनेको के रहेछ? अबाउट, नियरली, लगभग, अप्रोक्सिमेटली। इस्टिमेटेड, इस्टिमेटेड भनेको त गेस गरिएकोलाई इस्टिमेटेड भन्छ। अब तपाईँको कुनै प्रोग्राम सुरु गर्ने पहिला तपाईँले यसको इस्टिमेटेड लागत चाहिँ 5 लाख होला। इस्टिमेटेड भनेको तपाईँले अब 5 लाख छ कि 7 लाख, 6 लाख छ कि अझ कममा सकिन्छ, त्यो त गर्दै जाँदा थाहा हुने हो नि। तर पनि मोटामोटी हामी जुन निकाल्छौँ त्यसलाई इस्टिमेटेड भनिन्छ। इस्टिमेटेड भनेको गेस गरिएकोलाई इस्टिमेटेड भनिँदो रहेछ। असेम्ड, असेम्ड भनेको लज्जित भएको, felt shy, felt shy, ashamed. I am ashamed of you भन्यो भने म तिमीसँग लज्जित छु। Ashamed, felt shy. Creative भनेको प्रोडक्टिभ, जेनेरेटिभलाई क्रिएटिभ भनिन्छ। तपाईँ त राम्रो क्रिएसन गर्ने, बडो क्रिएटिभ खालको मान्छे हुनुहुँदो रहेछ। क्रिएटिभ भनेको प्रोडक्टिभ, प्रोडक्टिभ उत्पादन गर्ने, सिर्जना गर्नेलाई क्रिएटिभ भनेर भनिन्छ। क्रिएसन गर्नु। अब यो युट्युबमा भिडियो बनाएर अपलोड गर्नु पनि क्रिएटर्सहरू भन्छ, भिडियो बनाउनेलाई क्रिएटर्स भन्छ, क्रिएटर्स ल्याब भन्छ त्यो भिडियो बनाउने ल्याबलाई क्रिएटर्स हो हामी। क्रिएट गर्नु भनेको के हो? सिर्जना गर्नु। क्रिएटिभ भनेको सिर्जना गर्ने खालको मान्छे आदि इत्यादि कुरालाई क्रिएटिभ भनिन्छ, प्रोडक्टिभ खालको। जेनेरेट गर्नु भनेको पनि सिर्जना गर्नु नै हो। डिक्लेयर्ड, डिक्लेयर्ड भनेको सेड समथिङ पब्लिकली, सार्वजनिक रूपमा कुनै कुरा भन्नुलाई डिक्लेयर गर्नु भनिन्छ। डिक्लेयर गर्नु, घोषणै गरिदिनु, declared. The doctor declared his death, डाक्टरले उसको मृत्युको घोषणा गर्यो भन्दाखेरि मरेछ भने डाक्टरले डिक्लेयर गरिदिन्छ। डिक्लेयर्ड, डिक्लेयर्ड भनेको सेड समथिङ पब्लिकली, सार्वजनिक रूपमा भनिदिने कामलाई डिक्लेयर गर्ने काम भनिन्छ। ओके, यसरी नेपाली नलेख्दा चाहिँ दुईपट्टिकै इङ्ग्लिस जान्ने हुन्छ भनेर हो है। एक्सेसिभ भनेको चाहिँ मोर देन नेसेसरी, चाहिने भन्दा बढी हुने बित्तिकै एक्सेसिभ भनिन्छ। एक्सेसिभ भनिन्छ। मोर देन नेसेसरी नै एक्सेसिभ हो। The excessive use of the plastic, प्लास्टिकको चाहिने भन्दा बढी अधिक प्रयोग हैन। The excessive use of the plastic is one cause of the pollution. पोल्युसनको एउटा कारण त्यही हो के? Excessive use of the plastic, प्लास्टिकको अधिक प्रयोग। रिमोट भनेको रिमोट एरियामा भनेको त फार, टाढा। इनएक्सेसिबल एरिया भनेको जहाँ पहुँच छैन, गाडी जाँदैन, प्लेन जाँदैन, जाँदा पनि एकदम दुःखले। रिमोट एरिया, रिमोट दुर्गम। सेड्युल्ड, सेड्युल्ड भनेको प्लान्ड, योजना गरिएको, योजनाबद्ध गरिएको चिजलाई सेड्युल्ड भनिन्छ, प्लान्ड। ट्रेजेडी, ट्रेजेडी भनेको अ भेरी स्याड इभेन्ट, एकदम स्याड इभेन्टलाई नै ट्रेजेडी भनेर भनिन्छ। ट्रेजेडी फिल्म भनेको लास्टमा गएर स्याड बनाइदिने फिल्म ट्रेजेडी, लास्टमा गएर ह्याप्पी बनाउने film comedy, comedy film comic पनि भनिन्छ, ट्रेजेडीबाट ट्रेजिक पनि भनिन्छ। अब आयो अप्रिसिएटेड, एप्रिसिएटेड भने पनि भयो, अप्रिसिएटेड, अप्रिसिएटेड भनेको प्रेज्ड, प्रशंसा गरिएको, appreciated, praised. Collected, gathered, collected भनेको जम्मा गरिएको, ग्यादर्ड भनेको पनि भेला गरिएको, ग्यादरिङ गरिएको। फङ्सन भनेकै वर्क हो। यसको फङ्सन के हो मलाई थाहा भएन भनेको यसको वर्क के हो त, वर्क कार्य कसरी गर्छ, फङ्सन। मिसयुज्ड भनेको युज्ड रङली, गलत तरिकाले प्रयोग गरेकोलाई मिसयुज्ड भन्दो रहेछ, दुरुपयोग गरिएको, युज्ड रङली, मिसयुज्ड। फङ्सन भनेको वर्क, कलेक्टेड भनेको ग्यादर्ड, अप्रिसिएटेड भनेको praised. Okay, now moral, connected with good rules of human behaviors. Moral. It's moral, it's not moral. Policy भनेको रुल, ल। हेजिटेसन भनेको हिचकिचावट, साइनेस। डिफिकल्ट भनेको गाह्रो, टफ, कम्प्लिकेटेड। स्पेसियलिस्ट भनेको, स्पेसियलिस्ट भनेपछि त एकदमै दक्ष, स्पेसियलिस्ट विशेषज्ञ, चाइल्ड स्पेसियलिस्ट बाल विशेषज्ञ, an expert on something. See off भनेको चाहिँ से गुड बाई। युनिक भनेको different, different from others. Approximately भनेको अबाउट, नियरली, अराउन्डलाई अप्रोक्सिमेटली भनिँदो रहेछ है। Estimated, guessed. What is the estimated cost of this project? यो प्रोजेक्टको इस्टिमेटेड कस्ट कति हो त, कति लाग्छ जस्तो लागेको छ तपाईँलाई? Ashamed, felt shy, creative, productive, generative, declared, said something publicly, excessive, more than necessary, remote, far, inaccessible area, scheduled, planned, tragedy, a very sad event, appreciated, praised, प्रशंसा गरिएको, कलेक्टेड, जम्मा गरिएको, gathered, function, work, misused, used wrongly, wrong तरिकाले युज गरिएकोलाई मिसयुज्ड भनेर भनिन्छ। Okay, that's the end of this short video. यो वर्ड पावर बढाउनको लागि बनाइएको भिडियो हो। I hope you found it interesting and useful for you. Please don't forget to subscribe the video, share it to your friends, like and comment. Okay? मैले फ्रेजल भर्ब जतिको एउटा छुट्टै छवटा भिडियो छ फ्रेजल भर्बको प्लेलिस्ट पनि बनाइदिएको छु। प्लेलिस्टमा गएर फ्रेजल भर्ब्स भनेर हेर्नुहोला, छवटा भिडियोहरू एकै ठाउँ बनाइदिएको छु प्लेलिस्टमा। Okay, thanks for watching this video. See you next.